त्यसको साथसाथै हामीले सरस्वती योभन्दा अगाडिको इलेक्सनदेखि हेर्ने हो भने पनि लोकल गभर्मेन्टमा about 40-41% female participation, women participation छ। त्यो एकदमै हर्ष उल्लासको कुरा पनि हो। एटलिस्ट मिनिमम 33% भनिरहँदाखेरि 40-41% हुनु भनेको आफैमा एक्साइटिङ पनि हो, रिचिङ टुवर्ड्स 50 भन्ने साइन गर्छ त्यसले। र त्यो एक्साइटिङ हुँदा हुँदै पनि अर्को ल्याकिङ पार्ट चाहिँ के छ भन्दाखेरि क्वान्टिटीमा, नम्बर्समा चाहिँ हामी पुग्दैछौँ, we reaching towards 50, but when it comes to decision, when it comes to क्वालिटीको कुरा गर्छौँ भने अझै पनि एकदमै शोचनीय अवस्था छ। महिलाको सहभागिता त भएको छ, तर अर्थपूर्ण सहभागिता अझै पनि हुन सकिएको छैन। अर्थपूर्ण सहभागिता यस अर्थमा पनि कुनै पनि निर्णयहरू गर्दाखेरि महिलाको आवाज, महिलाको पर्सपेक्टिभ चाहिँ कतिको सुनवाई हुन्छ, सुनिन्छ अथवा बोलिन्छ भन्ने कुरा चाहिँ अझै पनि शोचनीय नै छ। र योभन्दा अगाडि पनि मैले लोकल गभर्मेन्टमा नै काम गरेको भएर त्यो एक्सपिरियन्सले पनि मलाई चाहिँ के कुराले एकदमै नक गर्थ्यो भने नर्मली हामीले पुरुषसँग कुरा गर्दा र महिलासँग कुरा गर्दा लोकल गभर्मेन्ट रिप्रेजेन्टेटिभहरूसँग तपाईँहरूले पनि कुरा गर्नुभएको हुन्छ, धेरै जसो कुरा गर्दाखेरि पुरुषहरूको चाहिँ के कुरा आउँछ भने फिजिकल इन्फ्रास्ट्रक्चरको बढी आउँछ कि भौतिक पूर्वाधारका कुराहरू धेरै आउँछन्, जस्तै घर बनाउने, ढल बनाउने, यस्तो खालको इन्फ्रास्ट्रक्चर, फिजिकल इन्फ्रास्ट्रक्चर चाहिँ धेरै बनाउने कुराहरू आइन्छ। तर त्यही ओडामा अथवा भनौँ हाम्रै जनप्रतिनिधिहरूसँग, महिला जनप्रतिनिधिसँग गएर कुरा गऱ्यौँ भने धेरै जसो शिक्षाको कुरा आउँछ, स्वास्थ्यको कुरा आउँछ, होइन, अनि त्यहाँको बालबालिकाको कुरा आउँछ, त्यहाँको ज्येष्ठ नागरिकको कुरा आउँछ। भनेपछि महिला हुने बित्तिकै त्यो पर्सपेक्टिभ पनि, हेर्ने नजर, हेर्ने चस्मा पनि एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। अनि महिलाहरूले चाहिँ धेरै जसो सफ्टवेयर पार्टमा धेरै ध्यान दिँदो रहेछ। हेर्दाखेरि ट्यान्जिबल रिजल्ट आउँदैन होला, तर कति इम्पोर्टेन्ट कुराहरू चाहिँ महिलाले आवाज उठाइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि यो पर्सपेक्टिभलाई ब्यालेन्स गर्नलाई र डेभलपमेन्टको परिभाषा धेरैजनाले विकास के हो भन्यो भने चाहिँ ठुल्ठुलो घर हो, बाटो हो, पुल हो भन्ने कुराहरू आइरहेको हुन्छ। तर विकास भनेको चाहिँ होलिस्टिक हुनुपर्छ है। यो चाहिँ एउटा मात्र एस्पेक्टले हामीले फोकस गर्न हुँदैन। फिजिकल इन्फ्रास्ट्रक्चर मात्रै डेभलपमेन्टको पार्ट होइन, त्यहाँ सोसियल कुरा आउँछ, इकोनोमिक कुरा आउँछ, यस्ता विभिन्न सफ्टवेयरका कुराहरू पनि आउँछन् जसले गर्दा बल्ल अल्टिमेटली होलिस्टिक डेभलपमेन्ट हुन्छ अनि बल्ल विकासको चाहिँ साँच्चीकै भनेको जस्तो विकास हामीले अनुभूति गर्न सक्छौँ भन्ने कुरा चाहिँ बुझाउनको लागि र त्यो कुरा आवाज उठाउनको लागि पनि it's very important to have women participation, not just participation but meaningful participation in decision making. र मलाई यो कुराले गर्दा ट्रिगर गर्ने भएको भए the reason why I came into पोलिटिक्समा पनि महिलाको सहभागिता हुनुपर्छ। र धेरै जसो चाहिँ हामीलाई माइन्डसेट पनि के गरिदिएको छ भने सानो कुरामा ठिक्क हुने खालको कुराहरूमा कम्प्रोमाइज गर्ने माइन्डसेट सानैदेखि नै छ। हामीलाई आमा बुवाले पनि के भन्नुहुन्छ भने मलाई आफैलाई पनि मेरो मम्मीले पनि धेरै कुरामा सहनशील हुनुपर्छ, सहनुपर्छ भन्ने पेसेन्स कुरा सिकाउनुहुन्छ नि। त्यो पेसेन्सको कुरा सिकाइरहँदाखेरि पनि कति कुरा चाहिँ हरेक कुरा लिमिट क्रस गर्यो भने चाहिँ साइलेन्स is also violence भन्ने कुराहरू चाहिँ सिकाइँदैन, संयम हुनुपर्छ भन्ने कुराहरू छोरीहरूलाई धेरै जसो सिकाइन्छ। र यो कारणले गर्दा नि माइन्डसेट के भइसकेको हुन्छ, अलिअलि केही कुरा भएको छ भने सहनुपर्छ, सहनुपर्छ, अनि सहँदा सहँदै त्यो लिमिट क्रस भइसकेपछि जब लिमिट क्रस भएर रोगको रूपमा आइसक्छ त्यसलाई निर्मूल गर्न एकदमै गाह्रो हुन्छ। र त्यो कारणले गर्दा पनि महिलाहरू आज त यहाँको पार्टिसिपेसन हेर्दा नि अलमोस्ट 50-50 छ, अझै महिलाहरू धेरै छ जस्तो लागिरहेको छ। र यसरी पार्टिसिपेसन हरेक तवरमा हुँदाखेरि बल्ल यसले चाहिँ हामीले खोजेको जस्तो चेन्ज साँच्चीकै नै आउँछ। र धेरैजना महिलाहरूलाई आउने कुरा चाहिँ समय भयो भन्ने कुराहरू आउँछ होइन। कुनै पनि कुरा स्टेप लिँदाखेरि पुरुषहरूलाई भन्दा महिलालाई चाहिँ 25 क्रस गरेपछि चाहिँ बिहे गर्ने समय भयो भन्ने चाहिँ इन्डिकेटर हुन्छ। तर त्योभन्दा अगाडि त्यही समयमा पनि अब लिडरसिपमा आउनुपर्छ, समय भयो भन्ने कुरा चाहिँ हामीलाई कमै मात्र सिकाउँछ। यो कुरा पनि आज त कलेजकै प्राङ्गणमा छौँ, यो कुरा कलेजबाट पनि स्टार्ट होस् भन्न चाहन्छु। समय भयो भन्ने कुरामा बिहेको मात्र कुरा नगरौँ, अब समय भन्ने भयो भन्ने कुरा गर्ने हो आउनुपर्छ है, अब समय भयो, बेला भयो भन्ने कुराहरू पनि सिकाइन्छ। र यस्ता साना साना एकदम निटिग्रिटी, ठुल्ठुलो कुरा गर्नु नै जरुरी छैन, यस्तो सानो सानो कुराले चाहिँ खासमा जग बनाइरहेको हुन्छ र यी कुराहरूलाई हामीले ध्यान दिन पनि जरुरी छ। र अघि मेन्स्ट्रुअल हाइजिनको पनि कुराहरू भइरहेको थियो र त्यसै गरी डिग्निफाइड मेन्स्ट्रुअल हाइजिनको कुराहरू गरिरहँदाखेरि विशेष गरी मैले इलेक्सनभन्दा अगाडि पनि आवाज उठाएको थिएँ। पिरियड हुँदाखेरि धेरैजनालाई हेर्दाखेरि कतिजनालाई गाह्रो भइरहेको हुन्छ, तर अफिसमा लिभ हुँदैन। अनि हरेक महिनामा हुनेमा पनि कसरी बिदा दिने, यो त हुनै सक्दैन। अनि एकै दिन सबैको मेन्स्ट्रुएसन भयो भने चाहिँ के गर्ने, अफिस बिदा दिने, यस्तो खालको इस्युहरू आउँछ। तर अघि उहाँले भन्नुभएको जस्तै फ्लेक्सिबल लिभको कुराहरू चाहिँ हामीले आवाज उठाउनु जरुरी पनि छ, जुन बिस्तारै यो कुराहरू आवाज पनि उठाइरहेका छौँ। It's very important to have flexible leave. जसलाई साह्रै गाह्रो हुन्छ उसले बुझेको हुन्छ, अरूले चाहिँ पिरियड त हरेक महिना हुन्छ नि, 4 दिन त नर्मलै हो नि, त्यो अलिअलि दुख्नु भन्ने सहन सकुन्जेलसम्म काम ठप्प त हुँदैहाल्यो। तर गाह्रो हुनेहरूको लागि चाहिँ यस्तो आवाजहरू उठाइयो भने अनि बल्ल पो इन्क्लुजिभ हुन्छ त। नभए चाहिँ माइनोरिटीमा पर्ने कुरा, पेनकै कुरामा पनि एक्सट्रिम पेन हुनेहरू माइनोरिटीमा पर्छ होला, त्यो आवाज कहिले पनि नउठ्यो भने त इन्क्लुजिभ कहिले पनि हुँदैन। सो सबैजना यहाँहरूलाई आज जसरी बुक लन्च भएको छ र त्यसमा पनि पोलिसीमा, डिसिजन मेकिङमा महिलाहरूको सहभागिता, चेपा महिलाहरूको सहभागिता, लोकल गभर्मेन्टसँग जसरी लिङ्क गर्ने, त्यो ग्याप फुलफिल गर्नको लागि रिसर्च गरिएको छ, त्यो आफैमा पनि एउटा माइलस्टोन नै हो। धेरैजनाले त्यही रिसर्च पढेर, त्यही किताब पढेर पनि यस्ता खालका कुराहरू जसले नदेखेका नभोगेका कुराहरू पनि हामीले रिपोर्टबाट पढ्न सक्छौँ, किताबबाट पढ्न सक्छौँ। त्यसको काम चाहिँ थालनी भएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सँगसँगै फेरि महिलाको मात्र कुरा गरिरहेको छ, हामी पुरुष त केही होइन जस्तो, हामी इस्यु आएको छैन भन्ने पनि होला, त्यस्तो पनि होइन। हामी सबै यङ जेनेरेसनहरू एउटा जेन्डरले अर्को जेन्डरलाई रेस्पेक्ट गर्ने कुराहरू छ र सँगसँगै सह अस्तित्व हुन जरुरी छ। महिलाको कुरा गरिरहँदाखेरि पुरुषको कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन। So it's important to raise the voice अथवा भनौँ राइट्सको कुराहरू गरिरहँदाखेरि चाहिँ हामीले कोएक्जिस्टेन्स र सह अस्तित्वको कुरा गर्दाखेरि पुरुषहरूको कुरा आउनु पनि त्यत्तिकै जरुरी छ। र अर्को कुरा, यस्ता महिलाका कुराहरू, महिलाका इस्युजहरूका कुराहरू गरिरहँदाखेरि पुरुष सहभागिता नहुने हो भने त्यो पनि पूर्णता हुँदैन। त्यसमा पनि पुरुष सहभागिता चाहिन्छ, जुन आजको यो पार्टिसिपेसनले पनि देखाएको छ। वुमेनको इस्युलाई पुरुषले सुनिरहेको छ, सहभागी भइरहेको छ, टिममा बसेर काम गरिरहेको छ, त्यो आफैमा पनि पोजिटिभ कुरा पनि हो। त्यसको लागि round of applause to all. यहाँहरू सबैजनालाई फेरि एकपल्ट धन्यवाद छ। र विशेष गरी यङ अहिले लिडरसिपमा हामी आएका छौँ। हामीले साँच्चीकै नै यङ भनेको एजले मात्र पनि हुँदैन, it's also about the energy, it's also about the perspective र कसरी केही पनि कुराहरू इस्युजलाई हेर्नुहुन्छ त्यो कुराले पनि डिसाइड गर्छ। र हामीले चाहिँ काठमाडौँ महानगरपालिकालाई यो टेन्योरमा 5 वर्षको हाम्रो कार्यकालमा चाहिँ एकदमै युथफुल टेन्योर भयो, एकदमै एनर्जेटिक टेन्योर भयो, एकदमै नयाँ पर्सपेक्टिभहरू ल्याएको टेन्योर भयो भन्ने खालको रूपमा विकास गर्न चाहन्छौँ। त्यसमा यहाँहरूको पनि सहभागिता होस् भन्ने पनि चाहन्छु। धेरै धेरै धन्यवाद छ and congratulations to the entire team. तपाईँहरूलाई सबैजनालाई एकदमै धेरै बधाई पनि छ, धन्यवाद पनि छ। यस्तो खालको इस्युजहरू अब।